केही कुरा चाहिँ लिखित रूपमै ल्याएको छु। सर्वप्रथम लिखित विषयवस्तुलाई नै यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। जेनजी जनआन्दोलनपछि देशमा उत्पन्न भएको असामान्य र त्रासदी अवस्थाको बीचमा नागरिक सरकार गठन भएको हो। सरकार गठनको केही दिनपछि 2082 भाद्र 30मा मैले गृहमन्त्रीको जिम्मेवारी प्राप्त गरेँ। आजका दिनसम्म म 191 दिन जिम्मेवारीमा रहेँ। मैले गृहमन्त्रीको पदमा कार्यभार सम्हाल्दाका सुरुका दिनमा देशको अवस्था अन्यलपूर्ण रहेको थियो। देशमा नागरिकको जीवधन र शान्ति सुरक्षाको व्यवस्थापन गर्ने जिम्मेवारी प्राप्त निकाय गृह मन्त्रालयमा रहेर कार्य गर्दा मेरो सामु मुख्य रूपमा तीन कार्यभार रहेका थिए। देशको शान्ति सुरक्षा स्थितिको सामान्यीकरण गर्ने, सुशासन र सेवा प्रवाहको सुदृढीकरण गर्ने र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने। जेनजी जनआन्दोलनमा ध्वस्त भएका भौतिक संरचनाको पुनर्निर्माण तथा वैकल्पिक व्यवस्था गरी सेवा सुचारू गर्ने देखि शान्ति सुरक्षाको भरपर्दो व्यवस्थापन गरी स्थितिको सामान्यीकरण गर्दै हिंसा भड्किन नदिन कानुनी राज्यको बहाली गर्नुपर्ने तथ्यलाई मध्यनजर गर्दै सुरक्षाकर्मी तथा राष्ट्रसेवकको खस्केको मनोबललाई बलियो बनाउँदै हामी अगाडि बढ्यौँ। निर्वाचन हुने वा नहुने भन्ने आशंकाबीच आवश्यक सुरक्षा तयारी, प्रशासनिक समन्वय र व्यवस्थापन मार्फत निर्धारित समयमै स्वच्छ, निष्पक्ष, भयरहित तथा रक्तपातविहीन ऐतिहासिक निर्वाचन सम्पन्न भएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र मर्यादित वातावरणमा सफलतापूर्वक सम्पन्न गर्न देशव्यापी रूपमा मतदाताहरूले प्रकट गरेको उत्साह र सक्रिय सहभागिताले लोकतन्त्रप्रतिको निष्ठा र अटल प्रतिबद्धता अभिव्यक्त भएको छ। निर्वाचन प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गर्न आम नेपाली नागरिक, सम्पूर्ण मतदाता, उम्मेद्वार, राजनैतिक दलका नेता तथा कार्यकर्ता, निर्वाचनमा संलग्न निजामती कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षक लगायतको उत्तिकै योगदान रहेको थियो। सबैभन्दा महत्त्वपूर्ण विषय, निर्वाचन पश्चात संविधानले सही बाटो समातेको छ। जेनजी जनआन्दोलन पश्चातको अवस्थाबाट संविधानलाई सही बाटोमा ल्याउन निर्वाचन अनिवार्य थियो, जुन सम्पन्न भइसकेको छ। निर्वाचित सरकारलाई जिम्मेवारी सुम्पँदै गर्दा मेरो कार्यकाल 6 महिनाभन्दा केही बढीमा मेरो नेतृत्वमा मन्त्रालयबाट भएका मुख्य मुख्य कार्यहरूलाई लिपिबद्ध गरी मन्त्रालयको सम्पत्ति र संस्थागत अभिलेखको रूपमा हस्तान्तरण गरेको छु। यस अवधिमा जेनजी जनआन्दोलनका घाइतेहरूको उपचार र राहत व्यवस्थापन, सेवा प्रवाहमा सुधार, कानुनी तथा प्रशासनिक सुधार, सुरक्षा निकायको सुदृढीकरण, विपद व्यवस्थापन तथा अन्तर संस्थागत समन्वय जस्ता क्षेत्रमा विभिन्न महत्त्वपूर्ण कार्यहरू सम्पन्न भएका छन्, जसलाई विभिन्न क्लस्टरमा विभाजन गरी प्रस्तुत गरेको छु। जेनजी जनआन्दोलन र राहतसँग सम्बन्धित विषयवस्तु यस प्रकार छन्। जेनजी आन्दोलनको पृष्ठभूमिमा बनेको नागरिक सरकारले उक्त आन्दोलनलाई जनआन्दोलनको रूपमा आत्मसात गरी जेनजी पुस्तासँग सम्झौता गरी सम्झौता पूर्व र सम्झौता पश्चात आन्दोलनका मागहरू पूरा गर्न लागि परेको थियो। आन्दोलनमा शहादत प्राप्त गरेका सुशासन योद्धा तथा अमर प्रहरीहरूलाई शहीद घोषणा, शहीद परिवारलाई राहत प्रदान, घाइतेलाई उपचार, राहत आदिको लागि आवश्यकता अनुसार मन्त्री परिषदबाट निर्णय गराई काम गरिएको थियो। जेनजी जनआन्दोलनमा शहादत प्राप्त गरेका 42 सुशासन योद्धा र 3 प्रहरी अमर प्रहरीलाई शहीद घोषणा गरिएको छ भने आन्दोलनका घाइते 729 जनालाई तत्काल राहत र व्यापारिक खर्च बापत रु 35,000का दरले वितरण भइसकेको छ। आन्दोलनमा घाइते 786 जनालाई घाइते परिचय पत्र वितरण गरी वर्गीकरणबाट अति गम्भीर, गम्भीर र मध्यम श्रेणीमा वर्गीकृत भएका 356 जना घाइतेहरूलाई मासिक जीविकोपार्जनको भत्ता वितरण सुरु भइसकेको छ। त्यस्तै शहीदका आश्रित परिवारका सदस्यलाई जीवन निर्वाह वृत्ति उपलब्ध गराउने निर्णय कार्यान्वयनमा रहेको छ। यसको विस्तृत विवरण मैले यसैसाथ राखेको छु।
निर्वाचनको पूर्व तयारी सम्बन्धमा गरिएका मुख्य कार्यहरू। सरकारलाई प्राप्त मुख्य म्यान्डेट नै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्ने भएकोले निर्वाचनलाई अर्जुन दृष्टिमा राखेर तयारी अगाडि बढायौँ। निर्वाचन सुरक्षा व्यवस्थाका लागि सातै प्रदेशमा सुरक्षा गोष्ठीको आयोजना गरी सुरु भएको यात्रा तोकिएको मितिमै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएसँगै पुरा भएको छ। निर्वाचन सुरक्षा तयारी तथा वस्तुस्थितिबारे जानकारी लिने क्रममा पूर्वी हिमाली जिल्लादेखि सुदूरपश्चिमसम्मका जिल्लाहरू गरी 30 भन्दा बढी जिल्लामा अनुगमन निरीक्षण गर्नेदेखि उपत्यका आसपासका जिल्लाहरू काभ्रेपलाञ्चोक, धादिङ, नुवाकोट, मकवानपुर लगायतका मतदान केन्द्रहरूमा स्थलगत अनुगमन मन्त्रालयका अधिकारीसहित पुगेर अनुगमन गरिएको थियो। यसको पनि विस्तृत विवरण यसमै राखेको समावेश गरेको छु। त्यसै गरेर शान्ति सुरक्षा व्यवस्थापन र सुशासन सम्बन्धमा आन्दोलनपछिको राज्यविहीनताको अवस्थामा कानुनी राज्यको बहाली गराउनु निर्वाचनको पूर्व शर्त रहेको थियो। शान्ति सुरक्षाको भरपर्दो व्यवस्थापन नभई निर्वाचनको लागि राजनीतिक दल तथा मतदानको लागि नागरिकलाई तयार गर्न नसकिने तथ्यलाई मध्यनजर गरी देशको समग्र शान्ति सुरक्षा व्यवस्थापन र निर्वाचन केन्द्रित शान्ति सुरक्षा व्यवस्थापनलाई केन्द्रमा राखी काम गरिएको थियो। कानुन, मापदण्ड, कार्यविधि तर्जुमा र संशोधन, सेवा प्रवाहमा सुधार ल्याउन तथा निर्वाचनलाई लक्षित गरेर विभिन्न कानुनहरू तर्जुमा तथा संशोधनलाई तीव्रता प्रदान गरिएको थियो। यस 6 महिनाको अवधिमा गृह मन्त्रालयबाट मात्र ऐतिहासिक रूपमा 2 दर्जनको हाराहारीमा कानुनहरू तर्जुमा तथा संशोधनको कार्य सम्पन्न भएको छ। यस अवधिमा 5वटा अध्यादेश जारी भए, 7वटा नियमावलीहरू संशोधन भए, 1वटा नियमावली मसौदा तयार गरी मन्त्री परिषदमा पेश गरियो। 6वटा कार्यविधि, मापदण्ड, मार्गदर्शन नयाँ स्वीकृतिका लागि नयाँ स्वीकृत गरी लागू गरियो भने 5वटा कार्यविधि, मापदण्ड, मार्गदर्शनमा आवश्यक संशोधन गरियो। सेवा प्रवाह सुधार अन्तर्गत गृह मन्त्रालय अन्तर्गतका कतिपय कार्यालय तथा भौतिक संरचनामा क्षति पुग्न गई सेवा सुचारू हुन नसकेको अवस्थामा मन्त्रालय र मन्त्रालय अन्तर्गतका विभाग तथा सुरक्षा निकायहरूमा तत्काल सुधार कार्ययोजना लागू गरी सेवा सुचारू गर्ने कार्यदेखि सेवा प्रवाहमा दीर्घकालमा सकारात्मक असर देखिने सम्मका कार्यहरू भएका छन्। तत्काल सुधार कार्ययोजना अन्तर्गत जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका मन्त्रालय अन्तर्गतका जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय गरी 465 कार्यालयको पुनर्निर्माण र संरचनामा सुधार गरी पूर्ण रूपमा सेवा प्रवाह सुचारू गरिएको छ। विपद व्यवस्थापन सम्बन्धमा विपद व्यवस्थापनमा प्रभावकारिता अभिवृद्धि गर्न विगत वर्षहरूमा भन्दा फरक ढङ्गले नयाँ प्रतिकार्य योजनाहरू तर्जुमा गरी प्रभावकारी रूपमा विपद व्यवस्थापन गरिएको छ। विशेष गरी 2082 असोजमा जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान बमोजिम केन्द्रदेखि स्थानीय तहसम्म पूर्व सावधानी प्रणाली अर्ली वार्निङ सिस्टमलाई सक्रिय बनाई जोखिमयुक्त ठाउँबाट सुरक्षित स्थानमा स्थानान्तरण गरियो। वैदेशिक सम्बन्ध, कूटनीति, मानवाधिकार समन्वय र सक्रियता। यस सम्बन्धमा नेपाल स्थित 25 भन्दा बढी कूटनीतिक पदाधिकारी समूहसँग शिष्टाचार भेट सम्पन्न गरेका छौँ। यसबाट दुई देश वा दुई पक्षबीच आपसी सम्बन्ध प्रगाढ बनाई आपसी हित प्रवर्धनमा थप टेवा पुगेको छ भने कूटनीतिक समुदायले नेपाललाई हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाइएको छ। तराई मधेसका जिल्लाहरूमा धार्मिक तथा साम्प्रदायिक हिंसा भड्किन नदिन सरोकारवाला निकायहरू जस्तै मुस्लिम आयोग, मधेसी आयोग, हिन्दू महासङ्घका पदाधिकारी, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीसँग भेटघाट र समन्वय गरौँ, जसका कारण धार्मिक, सांस्कृतिक र जातीय द्वन्द्वलाई न्यूनीकरण गर्दै आपसी सद्भाव कायम गर्न मद्दत पुगेको छ। मैले मूलभूत रूपमा लिखित रूपमा ल्याएको कुराहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। अरू विषयहरू अघि सचिवज्यूले पनि आफ्नो मन्तव्यको क्रममा राख्नु भएको छ। र यसमा मैले खासमा भन्दै गरेको छु, योभन्दा अगाडि पनि मैले भनिसकेँ, म एउटा विशुद्ध व्यावसायिक व्यक्ति हो र व्यावसायिक जनशक्तिको क्षमता हामीले यसपालि सामूहिक रूपमा देखाउने प्रयास गरेको हो। र अहिले हामीले गरेको नेतृत्व मूलत सामूहिक नेतृत्व हो। यो यहाँहरू सबैले महसुस गर्नुभएको छ र यो सामूहिक नेतृत्व खालि हामीले केन्द्रीय सुरक्षा समितिमा बसेर मात्रै गरेका छैनौँ। प्रदेशको प्रदेश कमान्ड पोस्टमा, जिल्लाको जिल्ला सुरक्षा समितिमा लगायत अहिले जतासुकै पनि यो सामूहिक नेतृत्वको यो चाहिँ भावनाले काम गरेको जस्तो लाग्छ। नत्र यत्तिकै कसैले चाहेर मात्रै यति ठुलो यो चाहिँ सङ्कटबाट हामीहरू बाहिर निस्किन पक्कै पनि सक्दैनथ्यौँ होला। एक किसिमको अहिले चेतना विकास भएको छ जस्तो लाग्छ। हामीले धेरै ठुलो क्षतिपछि केही कुराहरू चेतेका छौँ र यसले हामीलाई सृजनशील बनाउँछ र सृजनशीलतालाई केन्द्रबिन्दुमा राखेर काम गर्दाखेरि, व्यावसायिकतालाई केन्द्रबिन्दुमा काम राखेर गर्दा के अरे केन्द्रमा राखेर काम गर्दाखेरि हामीले कुनै पनि काम, कुनै पनि चुनौतीलाई सहज रूपमा त्यसलाई हामीले सम्बोधन गर्न सक्छौँ भन्ने कुरा यसपालि मैले अनुभूत गरेको छु। त्यसकारणले यो अहिले मैले जे गरेँ, एउटा सामान्य व्यक्ति आएर पनि गृहमन्त्री हुँदाखेरि पनि यतिको परिणाम दिन सक्दो रहेछ भनेर अरूको पनि मनोबल बढोस् भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दा यहाँ अहिले अब जे देख्यौँ यो चाहिँ पद भनेको मतलब यो पदमा आउने भनेको फरक ढङ्गले हेरिन्थ्यो, यो पदको अलि परिभाषा पनि फरकै थियो जस्तो लाग्छ पहिला। र यसपालि हामीले हरेक कुरा सामान्य हिसाबले सहजीकरण गर्दै, सबैका क्षमताहरूको उपयोग गर्दै, सबैको सृजनशीलतालाई उपयोग गर्दै र बटम अप एप्रोचबाट हामीले खास गरेर तलैबाट यदि असल अभ्यासहरू विकास भएको छन् भने तिनीहरूलाई हामीले नीतिगत तहसम्म पुर्याएर त्यसैलाई रिप्लिकेट गर्ने, त्यसैलाई हामीले एउटा नीतिको रूपमा बदल्ने र त्यसैलाई एउटा चाहिँ त्यसलाई एउटा संरचनामा बदल्ने सोचले हामीले काम गरेको हुनाले यसपालि मलाई लाग्छ हरेकले आफ्नो क्षमता देखाउन पाउनु भएको छ, आफ्नो सृजनशीलता देखाउन पाउनु भएको छ। र यसपालि हामीले व्यावसायिकतालाई केन्द्रबिन्दुमा राखेको हुनाले व्यावसायिक जनशक्तिको मर्यादा बढाउने काम गरिएको छ। कहीँ पनि मर्यादामा आँच आउने, सम्मानमा आँच आउने खालको व्यवहारहरू नगर्ने प्रयास गरिएको छ, कहिलेकाहीँ मानवीय त्रुटि भएको अवस्थामा बाहेक। र मलाई लाग्छ यदि अब हाम्रो प्रणालीलाई खालि दोष दिने मात्रै कुराहरू गर्नुभन्दा पनि आम रूपमा भन्दा हामीले जहाँसुकै गएर भन्दाखेरि नेपालीका यो यो गुण छन् भन्ने, तर फेरि पनि कोही एउटा ब्युरोक्रेसीलाई, कहीँ अब हाम्रो सुरक्षा फौजलाई खालि नकारात्मक मात्रै टिप्पणी गर्ने कुरा त्यो चाहिँ उचित होइन जस्तो लाग्छ। हामीले अन्तर्राष्ट्रिय रूपमा हामी ठिक छौँ, हाम्रो नेपाली समुदाय ठिक छ भनेपछि त्यही बिचको हामी हौँ, हामीले एउटा कार्य वातावरण राम्रो दिन सक्यौँ भनेदेखि लक्षित नतिजा चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरा यसपालि हामीले यो मन्त्रालयबाट चाहिँ हामीले पुष्टि गरेका छौँ। त्यस कारणले मैले अरू बजारमा जे जस्ता कुराहरू आए पनि मैले अनुभूति गरेको कुरा चाहिँ बेग्लै छ। त्यस कारणले मेरो चाहिँ उच्च सम्मान छ र यो चाहिँ यो कुरालाई हामीले बाहिर बस्दाखेरि पनि हाम्रो डिस्कोर्सहरूमा थप स्थान दिन्छौँ। सत्य एउटा हुन्छ, भाष्य अर्को बनेको हुन्छ। त्यस कारणले सत्यकै भाष्य बन्नुपर्छ, गलत भाष्यहरू स्थापित हुन दिनु हुँदैन। गलत भाष्य बनाएर कसैले चाहिँ यदि संस्थालाई क्षति पुर्याउने, संस्थाको मनोबल, राष्ट्रसेवकको मनोबल, सुरक्षा फौजको मनोबल घटाउने खालका गतिविधि हुन्छन् भने सत्यको आधारमा हामीले त्यसलाई चिर्दै जान्छौँ। त्यो मेरो भूमिका रहनेछ। बाहिर रहँदाखेरि पनि मैले यहाँ सिकेको कुराहरू पब्लिक फोरमहरूमा पनि मैले आफ्नो कुराहरू म राख्दै पनि जानेछु। यहाँहरूलाई परेको मैले सहयोग बाहिरबाट पनि गर्न सकिहालिन्छ, हामी टाढा छैनौँ। र यो बिचमा जे जति सिकियो, सिकेरै गरेको हो। पहिले जान्ने भएको भएदेखि अथवा पहिले जाने जस्तो गरेको भएदेखि सायद यहाँको कार्य वातावरण बिग्रिन्थ्यो होला। ठिक्क जानेको हुनाले ठिक्क जानेको मान्छेले अलि ओपन माइन्डेड भइयो, अरूबाट पनि सिक्ने र गर्ने, असल अभ्यास के हो भनेर पहिचान गर्ने, हामी सामूहिक हाम्रो बुद्धिमत्ता प्रयोग गरेपछि के चिज उपयुक्त हो भन्ने कुरा हामीले पहिचान गऱ्यौँ र समष्टिगत निचोड र एउटा चाहिँ सामूहिक निर्णय कार्यान्वयन गर्न पनि सजिलो, त्यसको अपनत्व लिने कुराहरू र त्यो चाहिँ कार्यान्वयन हुने, त्यसको कार्यान्वयन दर पनि बढी हुने रहेछ। त्यो कुरा पनि हामीले यसपालि अनुभूत गरेका छौँ। त्यस कारणले अहिले मलाई लाग्छ एकदम मनोबल खस्किएको छ, राष्ट्रिय मनोबल नै खस्किएको छ भन्ने जुन भाष्य थियो त्यो भाष्य त धेरै हदसम्म चिरिसकेका छौँ। अब यति सफलतापूर्वक हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। यसपालि निर्वाचन सुशासन पनि हामीले कायम गरेका छौँ। अब आइन्दा चाहिँ राजनीतिक सुशासन ठिक हुनेछ। राजनीतिक सुशासन ठिक भयो भने मलाई लाग्छ त्यसपछि हाम्रो प्रशासनिक सुशासनहरू, न्यायिक सुशासन लगायत सबै क्षेत्रको, निजी क्षेत्रको सुशासन पनि सबै ठिकठाक हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। र मेरो एप्रोच चाहिँ त्यही नै हो। यो सफलता भनेको जस्ट सक्सेस त जस्ट अनफोल्डिङ हो। यो हामीले एउटा वातावरण दियो भनेदेखि सक्सेस चाहिँ यो आफै अनफोल्ड हुँदै जाने कुरा हो। यो कुनै व्यक्ति विशेषले को कारणले हुने भन्दा पनि एउटा कार्य वातावरण भयो भनेदेखि कार्यक्षमता, सृजनशीलतालाई केन्द्रबिन्दुमा राख्यो र त्यसको लागि पनि मुख्य गरेर खास गरेर हामीले एउटा डिग्निटी, अरूको डिग्निटीलाई हामीले सम्मान गर्यो भनेदेखि मलाई लाग्छ यो चाहिँ एउटा सकारात्मक कुराहरू अनफोल्ड हुँदै जाँदाखेरि अल्टिमेटली हाम्रो लक्षित नतिजा, हाम्रो सक्सेस पनि अनफोल्ड हुने कुरा नै हो। जुन कुरा अहिले हामीले छोटो अवधिमा देख्न पायौँ, अनुभूत गर्न पायौँ। मलाई लाग्छ यो कुरा आगामी दिनको लागि पनि एउटा मानकको रूपमा रहनेछ। यसलाई अब निरन्तरता दिने, यहाँभित्र बसेर निरन्तरता दिने यहाँहरूले नै हो र बाहिर बसेर यसको जगेर्ना गर्ने र यसलाई हामीले मलजल गर्ने, बाहिर बाह्य वातावरण सुधार गरिदिने दायित्व चाहिँ हाम्रो रहेको छ। त्यसमा म सधैँ रहि नै रहनेछु। र यति भन्दै यहाँहरूसँग जुन तहको सहकार्य भयो, यहाँहरू आफैले त्यो महसुस गर्नुभएको छ। मैले शब्दले भन्ने भन्दा पनि यी कुराहरू व्यवहारले देखिने कुराहरू हुन्। यसमा म सबैप्रति एकदमै आभारी छु। र जाँदा जाँदै मैले अन्त्यमा यस मन्त्रालयका सचिवज्यू, सबै सुरक्षा निकायका प्रमुखज्यू, मन्त्रालयका उच्च अधिकारीज्यूहरू, विभिन्न महाशाखा र विभागका प्रमुखज्यूहरू र जिल्ला सुरक्षा समितिका सम्पूर्ण अधिकारीका साथै निजी सचिवालयमा रही निष्ठा र इमान्दारी साथ कार्य गर्ने निजी सचिव सहित सम्पूर्ण कर्मचारी साथीहरू, स्वकीय सचिवालयका प्रमुख स्वकीय उपसचिव, विज्ञ, विषयविज्ञ साथीहरू समेतको सचिवालय टिमले सम्पादन गर्नुभएको कार्यको उच्च प्रशंसा गर्दछु। मलाई विश्वास गरी गृह मन्त्रालयको जिम्मेवारी सम्पन्न भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति कृतज्ञता व्यक्त गर्दछु। यस कठिन परिस्थितिमा देशको उच्च नेतृत्व गरी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने कार्यको नेतृत्व गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु।